यो व्यास नगरपालिकामा अधिकांश किसानहरू व्यास 10 दुम्सी क्षेत्रमा किसानहरू रहने र किसानहरूले पशुपालना गर्दै जाँदाखेरि चाहिँ वस्तुहरू काम नलाग्ने भएपछि छाडिदिने त्यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर सुरुमा हामीले एउटा ती छाडा पशुहरू र वृद्ध पशुहरूलाई व्यवस्थापन गर्ने हिसाबले चाहिँ सोचाइ, सानो सोचाइबाट यो शुभारम्भ भएको थियो। पछि यो गौ संरक्षण को रूपमा हाम्रो हिन्दू धर्म संस्कृति परम्परा अनुसार त्यसलाई गौ संरक्षणको रूपमा विकसित गर्ने भनेर यसलाई नामाकरण पनि पछि हामीले व्यवस्थित गरियो। त्यसमा अहिले करिब करिब 4जना जति केही स्वयंसेवक साथीहरूले समितिको रूपमा काम गर्नुभएको छ। 4जना जति हाम्रो नगरपालिकाले रोजगारी हामी प्रदान गरिरहेका छौँ। करिब करिब 150को हाराहारीमा अहिले गाईहरू त्यहाँ गाई गोरुहरू चाहिँ बाछा बाछीहरू रहेको अवस्थाहरू छ। यिनीहरूबाट प्राप्त मल र अहिले हामीले चाहिँ कुहिने फोहोरहरू जो दमौली बजारबाट सङ्कलन गरेका छौँ त्यसबाट हामीले बायोग्यास समेत उत्पादन गरेर यो प्राङ्गारिक मल उत्पादन गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। हामीले केही कामहरू गरेका छौँ, तर त्यसको त्यति प्रभावकारी उपलब्धि त्यसलाई अझ व्यवस्थित गर्न छ। हुँदाहुँदा त्यहाँ गाईहरू मर्ने र अहिले गिद्धहरू आउने कार्यहरूले गर्दा गिद्धहरूको संरक्षणको अभियान पनि अगाडि बढी नै राखेको छ। त्यसबाट हामीले यसलाई चाहिँ अहिले गौ संरक्षण केन्द्रको रूपमा त्यसलाई विकसित गरेर करिब 400 रोपनी जमिनमा हामीले तारबार लगाएर विभिन्न त्यहाँ तिनीहरूलाई चाहिँ घाँस उत्पादन गरेर उनीहरूलाई खुवाउने। अब सँगसँगै हामीले माछा पालनलाई पनि त्यही स्थानीय किसानहरूले प्राथमिकतामा राखेर काम गरिराख्नु भएको छ। यसरी त्यो एउटा पर्यटकीय हिसाबले पनि हाम्रो सनातन धर्मको हिसाबले पनि त्यो गौ संरक्षण अभियान जो गरेका छौँ, थुप्रै मानिसहरू अहिले आफ्नो जन्मदिनमा विवाहको पर्वहरूलाई सम्झेर त्यहाँ गौ संरक्षण अभियानमा पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। 1,50,000 लगायतका थुप्रै तपाईँको कोषहरू सञ्चालन गरेर त्यसलाई निरन्तरता दिने कार्यमा स्थानीय नागरिकको पनि सहभागिता बढ्दै गएको र त्यसले एउटा अत्यन्त सकारात्मक प्रभाव पारिरहेको हामीले महसुस गरेका छौँ।